ऊ चाहिँ सबै छिमेकीसँग बाँच्ने जुझ्ने कुट्ने र दुनियाँ गर्ने र दुनियाँ आरोप लाउने गर्ने त्यो चाहिँ मैले सुनेको थिएँ।
हजुर
बुढो पनि छैन, एचआइभीको रोगी हो, बुढा एचआइभीले नै जानुभयो, उहाँको रोग उहाँलाई सरेको छ, सानो छोरालाई पनि छ।
घरमा चाहिँ केराको खापा खापा आउने, खसीको मासु 5 किलो आउने, त्यो लोकले चाहिँ किन वास्ता गरेन त?
हजुर हजुर हजुर। के उहाँको शरीर बेचेर लिएको कि भन्ने हो?
खोइ त्यो त्यस्तै भन्दैछन् यहाँ त नि, हेर्नुहोस्।
त रन्डी, त भालु, त पार्टी प्यालेसमा जाँदा पनि औषधि खान्छेस् पेट बोक्छु भनेर, त रन्डी होस्, यस रोग लागे कि राँडी रन्डी, त्यस्तो त्यस्तो बोली छ।
यतिखेर हामी जडीबुटीको यो पल्लोपट्टि सुकुम्बासी टोल भनेर भनिने एउटा ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ एकदमै हिजो बेलुकी मात्रै दर्दनाक एउटा घटना घटेको छ। अस्तिको बेलुकी मात्रै छजना व्यक्तिहरूको निर्ममता एकदमै चाहिँ कुटाइ खाएका एकजना व्यक्ति, जो नाम खुल्न आएको छ विमला राई भनेर। यो नाम फरक पनि हुनसक्छ, किनभने उहाँहरू चाहिँ यो ठाउँमा आएर बसेको लामो समय भएको रहेनछ, लगभग 2 देखि 3 महिनाको अन्तराल मात्रै भइसकेको छ भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ। र यसको नाममा फरक भए तापनि दर्शकहरू हामीलाई गाली गलोच नदिनुहोला। हामी यसको थप अनुसन्धानमा छौँ, थप फलोअपमा छौँ, थप एपिसोडमा हामी पक्कै पनि सत्य तथ्य बाहिर ल्याउनेछौँ। र यहाँका स्थानीयहरूसँग सोद्धाखेरि विमला राई भनेर चाहिँ लगभग 30 देखि 35 वर्षको हाराहारीमा रहेको एकजना दिदीको निर्ममतापूर्वक कुटाइ कुटियो। त्यस पछाडि हिजो मात्रै झुन्डिएको अवस्थामा चाहिँ शव फेला परेको छ र पोस्टमार्टमको लागि पक्कै पनि यतिखेर हस्पिटल लगिएको छ। यसको विषयमा थप केही कुराकानी गर्नको लागि एकजना एकदमै पाको बुवा, पक्कै पनि बुवाले सत्य तथ्य हामीलाई जानकारी गराउनु नै हुनेछ। हामीसँग एकजना बुवा हुनुहुन्छ, छिमेकी बुवा। बुवालाई म स्वागत गर्न चाहन्छु। नमस्कार बुवा, हजुरको शुभ नाम बुवा?
हजुर नमस्ते। हजुर, म मेरो गोपाल नेपाली।
हजुर, हजुरको घर पनि जोडिएकै घर छ यो बदमासी।
हजुर, जोडिएको यही त्यही केरा भएको घर हो नि, ऊ त्यही।
यो हिजोको घटना चाहिँ कतिखेर थाहा पाउनु हजुर?
म त काँडागाडीमा गएको थिएँ, मैले अलिकति ढलानको काम गर्न गएको थिएँ, त्यहाँ पैसा लिन गएको थिएँ।
हजुर
म फर्केर आउँदाखेरि म 8 बजेतिर सायद आएको होला त्यो बेलामा होइन।
हजुर
अनि प्रहरीहरू आउनु भएको रहेछ।
हजुर
अनि मैले त साँच्चै नै भन्छु, तेरो घरमा त्यहाँको वरतिर परतिरको मलाई त सबैले चिन्छन् गोपाल नेपाली भनेर होइन।
हजुर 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 हजुर
तेरो घरको छेउको मान्छे झुन्डिएर मरेको छ गोपाल भनेर भनिदिनु भयो होइन, त्यहाँ आउँदा आउँदै बाटोमा होइन।
बाटोमा।
ओहो, मेरो श्रीमती पो झुन्डिएर मऱ्यो कि क्या हो गाँठ्यो होइन, पता पता मलाई जहिले पनि गाली गर्थ्यो उसले होइन। न मेरो रिसले चाहिँ ऊ त झुन्डिएर पो मऱ्यो क्या भनेर म दौडेर आउँदाखेरि अनि यहाँ चाहिँ प्रहरीहरू आएर लास उठाउँदै हुनुहुँदो रहेछ होइन। अनि त्यति मात्रै थाहा छ, अरू मलाई केही पनि थाहा छैन होइन।
जस्तो यहाँको स्थानीयहरूले, छर छिमेकीहरूले हामीलाई जानकारी दिनुभयो, हिजो 4जना दिदी बहिनीहरू र 2जना चाहिँ भाइहरू अर्थात् दाईहरू केटा मान्छेको कुटाइबाट अस्ति कुट्नुभयो।
होइन हजुर हजुर हजुर
कुटिसके पछाडि हिजो चाहिँ त्यो मान्छे झुन्डिएको अवस्थामा सब फेला पर्यो भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भयो। जस्तो त्यो कुट्ने मान्छेहरू चाहिँ तपाईँको नजरमा कस्तो थियो?
हजुर हजुर
एकदमै राम्रो मान्छे थियो कि?
होइन, यहाँ सुन्नु है, मैले सुनेको। अनि बेलुका म आएँ होइन, बेलुका आइसकेपछि अब त्यो प्रहरीहरूले लासहरू त उठाएर लिएर जाँदै हुनुहुन्थ्यो होइन, र मान्छेहरूलाई पौडेर पनि लानुभएछ अस्ति कुट्ने मान्छेहरूलाई।
हजुर हजुर
अब ती व्यक्तिहरूलाई म चिन्छु, जुन मोहन भन्ने एउटा हुनुहुन्छ, मैले अघि नै भने त्यो हजुर मोहन लिम्बू, उनले इलेक्ट्रिक काम गरेर हिँड्छन्, दिनभरि जान्छन् बिचरा, आउँछन् होइन, आउँछन् बेलुका आउँछन्, कतिखेर आउँछन् त्यो पनि हामीलाई थाहा हुँदैन, के काम गर्नुहुन्छ त्यो पनि हामीलाई थाहा हुँदैन।
हजुर हजुर मोहन लिम्बू
हेर्नुहोस्, इमान्दारी एकदम मान्छे, उनको लोक नै इमान्दारी हुनुहुन्छ होइन।
इमान्दारी हुनुहुन्छ।
तर उनको श्रीमती चाहिँ सबै टोलसँग, सुनिता लिम्बू भन्ने उनकै श्रीमती भन्नुहोस् न होइन, ऊ चाहिँ सबै छिमेकीसँग बाँच्ने जुझ्ने कुट्ने र दुनियाँ गर्ने र दुनियाँ आरोप लाउने गर्ने त्यो चाहिँ मैले सुनेको थिएँ होइन।
सुनिता लिम्बू। हजुर हजुर
किनभने चाहिँ म बसेको त यहाँ त 19 वर्ष भयो हजुर, 19 वर्ष भयो यो बस्तीमा बसेको होइन।
हजुर हजुर हजुर। उहाँहरूभन्दा अगाडिदेखि नै बस्नु भएको छ हजुर, सँगसँगै।
सँगसँगै जस्तो हो, सँगसँगै जस्तो हो होइन।
भनेपछि 19 वर्ष तपाईँले पनि खेप्नु भएको छ।
हजुर यो बस्तीमा 19 हजुर दिएको, कतिचोटि झगडा गरेँ, कतिचोटि गरेँ मेरो मसँग होइन, मेरो श्रीमतीहरूसँग र छोरीसँग कुरा बुझ्नु कुट्टा अरू अरूसँग कतिचोटि लगेर थुने पनि होलान् होइन।
गाली गलोज तपाईँलाई पनि दिनुभयो, तपाईँसँग पनि झगडा गर्नुभयो? अनि अरू अरूसँग पनि झगडा गरी हिँड्छ भन्ने खबर पाइयो।
तर त्यो विषयमा म जाँदा पनि जान्न, मलाई मतलब नभएको कुरो। ए तिमीहरू हजुर
थुने पनि बानी नछाड्ने, उहाँलाई थुने पनि पुलिसले थुने पनि बानी नछोड्ने।
नछाड्ने त्यो बानी चाहिँ जस्तै तपाईँले अघि अन्तर्वार्ता लिनुभएको थियो, त्यो सँगै जोडेको यस्तो घर छ, त्यो राधा थापा मगर भन्नेको होइन, उनीहरूलाई बारम्बार घोचेर भनेको छ दुनियाँ भन्ने।
हजुर।
हेर्नुहोस् है, त्यो बानी चाहिँ मैले देखाएको थियो।
बोल्ने शब्द पनि बोल्ने, नबोल्ने पनि बोलिदिने।
अरूलाई रन्डी पनि भन्ने, भालु पनि भन्ने, दुनियाँ गर्ने होइन।
हजुर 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 हजुर
एकजना हाम्रो शेर्पी बहिनीले भन्नुभएको थियो, घरमा चाहिँ केराको खापा खापा आउने, खसीको मासु 5 किलो आउने, त्यो लोकले चाहिँ किन वास्ता गरेन त?
हजुर हजुर हजुर
मेरो श्रीमतीले कहाँ गएर काम गरेर यत्रो केराको खापा खापा ल्याउँदैछ होइन भनेर अघि बिहानै त्यहाँ तपाईँहरूको पत्रकार गरेको बेला पनि भन्दै हुनुहुन्थ्यो उहाँले, हो कि भन्दा उहाँले देखेर छ, हामीले त देखाएको छैन, हामी जाँदा पनि जाँदैन, मलाई मतलब पनि छैन।
हजुर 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 हजुर
हेर्नुहोस्
ए कोसेली आउने त्यसरी
कोसेली त्यो थुप्रिने, तर त्यो श्रीमानले चाहिँ मेरो श्रीमतीले मैले पैसा दिएको भए पो यसले पैसा ल्याउँथ्यो, कहाँबाट ल्याइ त भन्ने कुरो लोकले कहिले पनि खोजेन अरे। हेर्नुहोस्, नखोज्ने, हेर्नुहोस्, पाएको खाने, मासु ल्याए पनि खाने, केरा भए पनि खाने, मिठाई भए पनि खाने।
नखोज्ने।
अब कसरी ल्याउँथे के गर्थे
भनेपछि तपाईँहरूको चाहिँ के उहाँको शरीर बेचेर लिएको कि भन्ने हो?
खोइ, त्यो त्यस्तै भन्दैछन् यहाँ त नि। हेर्नुहोस्, हो कि भन्दा नि
भनेपछि अरूलाई चाहिँ नराम्रो गाली गलोज गर्ने, आफू पो त्यस्तो गर्ने कि क्या हो?
गर्ने अनि आफू चाहिँ त्यसरी गर्ने हिँड्ने अरे। हेर्नु, मैले सबैजनाले यहाँको टोलको बस्तीलाई सोध्नुहोस् त्यो व्यक्ति कस्तो रहेछ भन्ने कुरो सबैले बताइदिन्छन् हजुरलाई, सबैले भनिदिन्छन् हजुर।
तपाईँले मात्रै होइन, सबैले भनिराख्नु भएको छ। अहिले हामीलाई कतिपयले त उहाँको नामले नै डराइराख्नु भएको छ।
हजुर हो, होइन कारण के होइन, हामीले केही पनि भनेको पनि छैनन्, हामीसँग बाचिन जुचिन यिनी मान्छे यस्तै नै हुन्, छोडिदेऊ, तिनीहरूकोसँग सङ्गतै नगर भनेर मेरो छोरीलाई पनि भन्छु, श्रीमतीलाई पनि भन्छु म, कुरो बुझ्नु भएन, नगर त्यो सङ्गत भनेर भन्दा ऊ आफै आउँछिन्, बोल्छिन्, ऊ गर्छिन्, आमा भन्छिन्, दुनियाँ गर्ने, कुरा बुझ्नु भएन।
डर मान्नुको कारण चाहिँ के रहेछ? हजुर हजुर हजुर
ए नगर, यो मान्छे खराब मान्छे छ, योसँग सङ्गत नगर है भनेर भनिदिन्छु।
हजुर
मेरो छोरी इन्जिनियर हो हजुर, हजुर कुरो बुझ्नु भएन।
इन्जिनियर जस्तो अब तपाईँहरूले लामो समयदेखि यसरी चाहिँ
अनि उनीहरू अनि जुत्ने उनीहरू
अन्याय सहिराख्नु भएको छ होइन?
हजुर
यो अन्याय चाहिँ अब तपाईँहरू कहिलेसम्म सहनुहुन्छ त? अघि कतिपय यहाँको दिदीबहिनीहरू त हामीसँग बोल्नै मान्नु भएन, डर मान्नुभयो।
होइन, सुन्नु न, के किन किन होइन कसरी भन्नुहुन्छ भनेदेखि अब होइन होइन सुन्नु न, अब भने के भन्नुहुन्छ नि, सँगै बसेको सँगै बस्तीसँग स्थापना गरेर बसेको व्यक्तिहरूलाई, छिमेकीलाई, उनको लोग्ने त मेरो साथी होइन, मोहन भन्ने त मेरो घरमा आएर बत्ती पनि बनाइदिनु भएको हेर्नुहोस् होइन, ऊ इलेक्ट्रिक काम गर्ने मान्छे होइन।
यहाँ त पुरै चाहिँ जङ्गलको बाघ होइन, सिंह नै हो हो हजुर हजुर होइन, राम्रो मान्छेलाई त सेल्युट गर्नुपर्छ, सम्मान गर्छौँ, तर नराम्रो मान्छेलाई त यसरी सहेर कहिलेसम्म बस्नुहुन्छ?
हजुर हजुर। अनि हामीले त भनेको त सबै महिला भने ए यो सुनिताले के गर्दैछ काम, तिमीहरूले किन गर्न सकेन भन्दाखेरि अब बाच्छन् बाच्छन् जुच्छन् कुटाकाटु गर्छन्, अनि यसलाई चाहिँ उ गर्नु पऱ्यो भने ढोका थुनेर बस्छन् र कोही पनि भित्र छिर्न दिन्न। त्यो चाहिँ मैले देखेको कुरो है।
श्रीमानले पनि ढोका थुनेर बस्छ?
होइन श्रीमानले होइन, श्रीमतीले, त्यही मोहनको श्रीमतीले चाहिँ भित्र बाहिर कुट्यो कुट्यो जे पनि भन्यो होइन, अनि भित्र आयो उनीहरूले चाहिँ जम्मै महिलाहरू चाहिँ जम्मा भएर चाहिँ अब यसलाई चाहिँ ठिक नगरिकन भएन भन्दा भने ऊ भित्र लुत्त ऊ गर्ने
ए आफ्नै घरमा ढोका थुनेर बस्छ भनेपछि यो तपाईँहरूको टोलको सबै महिलाहरू एकजुट भएर पनि त्यसरी त्यो सुनिता लिम्बूलाई कुट्न खोजेको थियो।
होइन, छैन कसैले पनि छैन, सुनिता लिम्बूले कसैले पनि गर्दैन
अनि के पर्दाखेरि चाहिँ ढोका थुनेर बस्नुहुन्छ?
होइन। यस्तो हो, यहाँ सुन्नुहोस् न, जस्तै उनले नराम्रो अर्कालाई रन्डी भालु दुनियाँ भने कसैलाई पनि भन्यो भनेदेखि तैँले किन यसो भनिस् भनेर महिलाहरू उठेर गयो भने ऊ ढोका थुनेर सुतेर भयो, सुतेर भयो।
ए सुतेर बस्नु।
अनि त्यो ढोकामा कसले फुटाउनु जाने थियो?
भनेपछि त मान्छे नै खराब रहेछ नि त होइन?
हो खराब, मेरो विचारमा चाहिँ खराबै हो है एकदम।
मान्छे नै खराब। अहिले त हत्याराको रूपमा चाहिँ।
अब मनलाई नै भन्नुहोस्, तिम्रो श्रीमतीले केराको खापा खापा कसरी आयो, खसीको मासु 5 किलो कसरी थुप्रियो होइन, उनको श्रीमानलाई सोद्धा भइहाल्छ नि, कहाँबाट ल्यायो त तेरो श्रीमतीले होइन, तेरो स्रोत कति दिएको थियो भनेर भन्दा भइगयो नि, हो कि सर?
हजुर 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 हजुर
मैले चाहिँ जानेको त्यति नै हो है।
भनेपछि धेरै अन्याय सहिराख्नु भएको रहेछ।
हजुर हो।
यसपालि त अब जेल नै गयो
खै अब जेसै अब कानुनले भेटाएको चिजलाई हामीले के भन्नु र होइन, गल्ती गरेको छ भने मलाई पनि लगेर जेलमा कोचिदिँदा हुन्छ, केही फरक पर्दैन, हो कि नै भन्नु न होइन?
तपाईँ।
होइन गल्ती नै गरेको छैन भने त किन खाएको बिख पो लाग्छ, नखाएको बिख लाग्छ हजुरलाई, हो कि नै सर भन्नु न होइन?
हजुर लाग्दैन लाग्दैन।
अँगार खायो भने कालो गुहो हगिन्छ
जस्तो नि अब यहाँ त एकजना चाहिँ अब भनौँ न एकजना आमा होइन, एकजना दिदी भनौँ न होइन, त्यो पनि एकल महिला होइन, श्रीमान पनि नभएको रहेछ।
हजुर, त्यो दुर्घटना एकदम हजुर हो
अब छोरा चाहिँ भर्खर चाहिँ नाबालक छ होइन, नागरिकता पनि दिइरहेको छ कि छैन होइन।
हजुर। अनि त्यो विषयमा पनि म भनिदिन्छु हेर्नुहोस्, किनभने छिमेकी भएपछि थाहा हुन्छ नि त होइन।
हजुर हजुर हो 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 हो
हिजो मर्नुभन्दा अगाडि यो बाटो फुई फुई हिँडेको मैले देखेको पनि थिएँ म, किनभने बसिरहेको थिएँ, मलाई होइन छैन छैन है छैन।
हजुर बोल्नु पनि भएको थियो।
उनले दुईवटा कुकुर पालेको थियो, कुरा बुझ्नु भएन?
हजुर हजुर
एउटा कुकुर तिनीहरूले मारे, कसले मारे, बिखाले मार्दैछन् होइन।
हजुर हजुर हजुर
अनि लगेर उनले लगेर फ्याँकिदिएको कुकुरलाई पनि टिपेर लिएर आएर भनौँ ए यहाँ यहीँको महिलाले भने त्यो कुकुरलाई त पैसा लगेर गएर चढाएर चामल लिएर गएर गाड्नुपर्छ, किन त्यतिको फ्याँक्यो भनेर भने मेरो कुकुरलाई मार्दैछन् बिख हालेर भनेर भनिन् उनले होइन।
हजुर हजुर हजुर।
अनि यहाँको महिलाहरूले चाहिँ भने त्यसलाई त त्यसो भने मार्ने त मारिहाल्यो होइन, तिमीले गएर त्यो कहाँ फ्याँक्यो भन्दा ऊ त्यो उतातिर लगेर पुलनिर लगेर फ्याँकेको छ, त्यो टिपेर लिएर गाडिदेऊ, पैसा ल्याइजाऊ, एक माना चामल ल्याइजाऊ, अलिकति एक हात सेतो लुगा ल्याइजाऊ होइन, अनि 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ कति हुन्छ त्यो पैसा लगाएर गाडिदियो भनेपछि ऊ गएर गाडिन् पनि त्यो। कुरा बुझ्नु भएन? अब मारेको कसले हो है त्यो चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् कुरा बुझ्नु भएन है।
जसले मारे पनि मार्न चाहिँ मार्यो।
मार्यो कुकुर मरेकै हो त्यो होइन, उनले लगेर त्यो फ्याँकेको कुकुरलाई फेरि लगेर गाडिन् पनि, कोदालो लिएर गएर गाडिन् पनि त्यो मर्ने व्यक्तिले, हेर्नुहोस् है।
हो हो हो। हजुर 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 हजुर।
मैले देखेको अनुसार चाहिँ म भन्छु है।
इमान्दारी नै हुनुहुन्थेछ।
हजुर ए नानी हो, ल ल ल जाऊ जाऊ गाडा भन, मेरो घरमा पनि 4वटा कुकुर पालेको छ नि, हो कि भन्दैन होइन। त्यो बिख हालेर मार्ने कस्तो व्यक्तिहरू हो कि भन्दा ठिक छ कुकुरले चोर्यो होला खाइदिएला, त्यो अब माथि उसमा राख्ने ठाउँमा तल भुइँमा राखिदियो भने त्यो कुकुरले खाँदैन त सर, हो कि भन्दा यो कुखुराले खाँदैन र, हो कि भन्दा नि।
खान्छ। फेरि कुकुरलाई त हामीले नै खुवाउनु पर्ने हो होइन?
हजुर होइन। अब कसैले ल्याएर चाहिँ उनीहरूले चाहिँ खसीको मासु ल्याएर थुपारिदियो होला नि, अब त्यो थुपारेको उसमा चाहिँ उनले कुकुर खाइदियो यसको यो झुनेरमा।
त्यही कुकुरको विषयमा चाहिँ झगडा भएको हो।
मलाई त्यो पनि थाहा छैन है सर, हेर्नुहोस् मलाई यो कुरा थाहा छैन, अस्तिको कुरा मलाई केही पनि थाहा छैन, हिजोको पनि थाहा छैन, त्यो मरेको भन्ने पनि थाहा छैन मलाई।
जसको उहाँहरूको कुटाइबाट मऱ्यो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ?
त्यो चाहिँ सुनेँ मैले, हेर्नुहोस्।
उहाँहरूले कुट्नुभयो पिट्नुभयो त्यस पछाडि मऱ्यो भन्ने कुरा चाहिँ थाहा छ।
त्यो चाहिँ सुनेँ मैले, सुनेँ।
अब कानुन अनुसार चाहिँ अब के सजाय होस् भन्ने चाहना छ तपाईँ?
अब किन कुट्यो त? अनि सजाय भन्दा पनि म एउटा कुरा के भन्छु भने तपाईँको एकजना महिला हुनुहुन्छ गएर छुट्याउनु भएको अरे, त्यो यिनीहरूले कुट्दै थिए अरे होइन, मैले त देखेको कुरा होइन, सुनेको कुरा हेर्नुहोस् होइन।
हजुर। हो।
अनि त्यो के अरे नाम त्यो उसको सिबीको नाम के अरे, के नाम भन्छ नि, अहिले जेल परिरहेछ नि त, उनीहरू त लगिरहेछ हिजो पक्रेर।
त्यस नाम त्यही व्यक्ति।
हो सुनिता होइन हो, सिबीको स्वास्नी भनेको के अप्सरा हो, अप्सराले गएर छुट्याउनु भएको अरे, उनीहरू आमा छोरी नै गएर छुट्याएको अरे, उनीहरूले कुट्दा मोहनको स्वास्नीले कुट्दा कुट्दै गर्दा उनले छुट्याउँदाखेरि होइन अस्तिको दिन छुट्याएको अरे, कुरा बुझ्नु भएन है।
हजुर हजुर। हजुर हजुर।
अनि अरे है मैले सुनेको कुरा भन्दैछु है, उहाँ पनि लानुभएछ, ए कुटेको हो, हो त्यो मैले देखेँ होइन, लु भन्दै हुनुहुन्छ घरपट्टि आमा यहीँ हुनुहुन्छ, हो कि भन् त होइन।
छुट्याउँदाखेरि उहाँहरू पनि पर्नु भएछ। भनेपछि उहाँहरूको नियोजित ढङ्गले हत्या गर्ने हिसाबले मार्ने हिसाबले नै कुट्यो भनौँ न, होइन भयो?
हजुर मलाई खै त्यस्तै जस्तो के मैले नदेखाएको चिज म अपराध के बोल्नु भयो अब बुढेसकालमा, हो कि भन्नु न होइन। अपराध मैले कसरी बोल्नु, मेरो आँखाले देखेकै हो नि त, हो भन्थेँ हो भनिदिन्थेँ, कुरा बुझ्नु भएन।
तपाईँले देख्नुभएको चाहिँ उहाँहरू खराब नै थियो अलिकति होइन?
हजुर उनीहरू जुधेछन् अनि कुटेछन्, उनीहरूले मर्ने गरी कुटे अरे, जम्मै निलडाम थियो अरे, पोस्टमार्टम त भयो होला, सबै डामहरू त देखियो होला, मैले त त्यो पनि देखेको होइन, मैले लास पनि देखेको होइन।
पहिला पहिला पनि अरूसँग तपाईँले सुन्नुभएको।
हजुर सुनेको कुरा चाहिँ उनीहरूले कुटेको अरे है।
हस् हुन्छ, धन्यवाद भयो है जानकारीको लागि।
हवस् हवस्।
हस्। के भएको थियो दिदी, अलिकति बताइदिनुहोस् न हिजो।
खास कुरो चाहिँ अब त्यो त्यस्तो ठुलो कुरा पनि होइन।
हजुर हजुर
ए कुकुरले दैलामा हगिदियो भन्नेको कारणमा मासु खायो अरे, दैलामा हगिदियो अरे भन्ने कारण हो।
हजुर हजुर हजुर
त्यसमा मोहनको बुढी के अरे सुनिता लिम्बू र सुनिता सुब्बा र अनि उसकी छोरी चाहिँ अनु सुब्बा, त्यो आमा छोरीको चाहिँ यो मृतकसँग झगडा परेछ।
हजुर। के उहाँको नाम चाहिँ मोहनको बुढी? सुनिता लिम्बू। हजुर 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 हजुर
मृतकले अलिअलि खाएको पनि थियो अरे।
हजुर हजुर
अनि त्यो झगडा परेपछि अप्सरा बास्कोटा र राधिका बास्कोटा चाहिँ छुट्याउन गए अरे।
हजुर
छुट्याउन जाँदाखेरि छोरी चाहिँ पहिले राधिका छुट्याउन गए अरे।
हजुर
अनि छुट्याउन जाँदाखेरि त्यो राधिकालाई पनि भूत ल्यायो अरे मर्नेले।
हजुर
भूत ल्याएपछि मेरो छोरीलाई किन भूत ल्याउँछस्, मेरो छोरी त छुट्याउन पो गएकी त भनेर आमा चाहिँ पनि गए अरे। अनि आमा चाहिँ अप्सरा बास्कोटा भनेको बुढो पनि छैन, एचआइभीको रोगी हो, बुढा एचआइभीले नै जानुभयो, उहाँको रोग उहाँलाई सरेको छ, सानो छोरालाई पनि छ, औषधिहरू खाइराखेको छ। अब त्यस्तै भाँडासाँडा माझेर पार्टी प्यालेसमा गएर काम गरेर खाने मान्छे हो। अनि छुट्याउन जाँदाखेरि अब ऊ त्यो मृतकले चाहिँ नहुने नहुने शब्द, त रन्डी त भालु, त पार्टी प्यालेसमा जाँदा पनि औषधि खान्छेस् पेट बोक्छु भनेर, त रन्डी होस्, यस रोग लागे कि राँडी रन्डी त्यस्तो त्यस्तो बोली छ मृतकले।
यस रोग लागेको भनेर।
अनि उसलाई अब रिस उठ्यो होला अलिअलि, अब कुटे भूत ल्याए के के गरे। अनि मोहनकी बुढी जुन सुनिता लिम्बूले चाहिँ भित्र गएर पाइप झिकेर ल्याएर अनि डङ्की ड्याङ पाइपै पाइपले हानेर अनि कपाल पनि यति निक्लेको छ अरे भूत ल्याएर, त्यो मर्नेको चाहिँ कपाल पनि भूत ल्याएको छ अरे।
चारजनाले भुल्याएको,
अनि चारजना मिलेर भन्दा पनि अब उनीहरू चाहिँ छुट्याउन गएका भन्छन्, त्यो म जान्दिनँ है।
चारजना मिलेर एकजनाको भूत ल्यायो।
अब उनीहरूले पनि कुटे कि के के गरे। अनि आमा छोरीले कुट्दाखेरि अनि छोरो पनि आएर चाहिँ एउटा इँटा ढुङ्गा ल्याएर छोरोले पनि हानेको अरे, मोहन सुब्बाको छोरो
हजुर, कसको छोरा? कति वर्षको छ?
12-13 वर्षको होला हो, त्यो छोराले पनि
ए
9-10 वर्ष।
कुटेको होला। अनि हो त्यस्तो त्यस्तो अरे। अनि उसले चाहिँ मेरो भदैनीले चाहिँ मिना गिरीले चाहिँ त्यतिखेरै पुलिस प्रशासनलाई फोन गरिदिएको।
हजुर हजुर
फोन गर्दाखेरि त्यतिखेरै प्रशासन आएर ती सबैलाई झापझुप पक्रेर लगेर अनि तिनीहरूलाई अब घाइतेलाई उपचार गर्ने, दण्ड सजाय गर्ने, अनि मिलाएर कागजपत्र पठाएर बनाएर मिलाएर पठाउँथ्यो।
हजुर हजुर हजुर
त्यति भएपछि उसले भन्थे मैले न्याय पाएँ, मलाई कुटे पनि औषधि उपचार गरिदिए, मैले न्याय पाएँ भन्ने हुन्थ्यो।
हजुर
उसले सुसाइड गर्दैन थिए। अब कसैले पनि मतलब गरेन, गएर प्रशासनमा उसले रिपोर्ट गर्दा पनि उसले न्याय पाइन। अब यहाँकाले पनि कसैले सपोर्ट गरेनन् भनेपछि उसले अब के गर्ने त भन्दा कसैले सपोर्ट गरेनन्, अब म आत्महत्या गर्छु भनेर मरेको हुनुपर्छ।
हजुर हजुर हजुर।
तर कसैले मारेर चाहिँ
तर यहाँ त त्यही कुटाकै कारणले गर्दाखेरि उहाँ चाहिँ मर्नुभएको भन्ने कुरा आइरहेको छ।
कारण त त्यही हो, त्यही भने नि त मैले।
तर सार्वजनिक ठाउँमा त्यसरी अब 3-4 जना मिलेर एकजनालाई कुट्न मिल्छ त दिदी?
मिल्दैन, मिल्दैन, म मिल्दैन, त्यो मिल्छ म भन्दिनँ।
तपाईँलाई कुटेको भए के गर्नुहुन्छ?
त्यसले न्याय पाउनै पर्छ, दोषीले न्याय पाउनै पर्यो, निर्दोषी फस्नु भएन, कुनै छुट्याउन गएका मान्छे फस्नु भएन।
छुट्याएको मान्छेको पनि अब उहाँहरूको शैली होला होइन, उहाँहरूको पनि अब त्यत्तिकै त मान्छेले
रिसिबी नभइकन छुट्याउन जाने मान्छेले हात हाल्दैन। हेर्नु, छुट्याउनै पछिमा लाग्छ होइन। तर पुरानो रिसिबी थियो अनि त्यो छुट्याउन जानेले पनि भक्काभक्की कुटे भने त्यो म जान्दिनँ है। अब त्यो झगडा पर्दै गरेको पनि रेकर्ड रहेछ, अब प्रशासनले पनि हेर्छ होला, तपाईँहरूलाई पनि थाहा हुन्छ।
पक्कै
त्यो त म राति भएर म चाहिँ झगडामा गइनँ।
भनेपछि तपाईँको चाहिँ आशय के भयो भने न्याय पाउनु पर्यो।
मेरो चाहिँ कुरा के भने न्याय पाइन त्यसले र कसैबाट पनि न्याय नपाएको भएर त्यसले आत्महत्या गरेको हो। कतै मारेर ल्याएर 5 बजे दिउँसो कोठामा झुन्ड्याएको चाहिँ होइन। मेरो कुरा त्यति।
यता अर्को दिदी हुनुहुन्छ, तपाईँ हिजो प्रत्यक्ष रूपमा देख्नुभएको थियो हजुरले?
मेरो त्यो सानो छोरी गएको थियो, म चाहिँ अलिक पछाडि थिएँ।
हजुर हजुर
अनि मम्मी मम्मी यसरी पाइपै पाइपले हान्यो त्यो आन्टीले, अनि रक्सी खाएको रहेछ जुन मर्ने चाहिँ पीडितले चाहिँ भनेर भन्यो।
हजुर,
अनि के अरे अनि अरू मान्छे छैन भन्दा छ, छुट्याउने मान्छे आएको छ अहिले त भनेर भन्यो। तर पाइपले कुटेको चाहिँ मैले पनि देखेँ हो।
तपाईँले देख्नुभयो। छोरीले त्यसरी भनेपछि तपाईँ चाहिँ सिधै दौडेर आउनुभयो।
त्यस्तै खालकै मान्छे हो क्या त्यो।
यो एरियाको मान्छे त उहाँको नाम लिनै डराउनु हुँदो रहेछ त। अनि
नाम लिन भन्दा पनि त्यो मान्छे नै त्यस्तै खालको छ के। अनि त्यो अब उसलाई त अब न इज्जतको छ डर छ न बेइज्जत होला भन्ने डर छ।
कसैसँग पनि मिलमिलाप छैन, छरछिमेकीसँग
कसैसँग मिल्दैन के हो, भएकै कुरा गर्ने हो।
छरछिमेकी तपाईँहरू पनि छरछिमेकी नै हो?
कुट्नेको मोहन सुब्बा
मेरो त यता पछाडि पर्छ, यिनीहरूको त यतापट्टि भयो।
हजुर।
त्यही भएर अब यताबाट घुमेर जाँदा ओर्दा अब त्यो लगभग पाइपले कुटेको चाहिँ देखियो होइन।
मर्ने मान्छेको नाम,
त्योभन्दा अगाडि भूत ल्याएको चाहिँ मैले चाहिँ देखिनँ।
मर्ने दिदी बहिनीको नाम चाहिँ के भन्नुभयो?
मर्ने त्यो दिदीको नाम त मलाई त थाहै पो छैन त भाइ।
राईले के भन्छ होइन?
राई त यो झुन्डिने नि उसको क्या,
उता भर्खर 3-4 महिना भयो हामीलाई त्यति।
त्यति चिनेकै थिएन क्या हामीले त, बसेको पनि थाहा थिएन मलाई त।
भनेपछि त्यो कुट्ने मान्छेहरू नै खराब छ तपाईँको अनुमानमा चाहिँ,
अब कुट्ने मान्छे त अब जुन त्यो पाइपले हाने, अब कुन हिसाबले हानेको हो तिनीहरू नै जान्दछन्।
मार्ने हिसाबले नै हानेको हो भन्ने कुरा आयो होइन?
त्यो हो कि अथवा रिसले हानेको हो कि त्यो उनीहरू नै जान्दछन् है।
हजुर। तर सार्वजनिक ठाउँमा त्यसरी अर्कालाई हान्नु त त्यति राम्रो होइन नि त होइन?
राम्रो त होइन अब।
गल्ती त तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, अरू एबिसिडीको पनि हुनसक्छ होइन? तर त्यसरी सार्वजनिक ठाउँमा चाहिँ अब हामीलाई जानकारी प्राप्त अनुसार 6 जनाको सामूहिक पिटाइबाट भन्ने कुरा आएको छ। 2 जना केटा अनि चारजना चाहिँ आमा छोरी होइन?
तर मैले देखेअनुसार चाहिँ छोरा मान्छे चाहिँ देखिनँ है, म जाँदाखेरि चाहिँ थिएन।
अघि दिदीले पनि इँटाले
छोरी मान्छे चाहिँ अब त्यही हो, आमा छोरीले चाहिँ अब छोरीले धकालेर लडायो, आमा चाहिँले पाइपले कुटेको हो। ऊ यहाँ मेरो छोरीहरू पनि छ, उनीहरूले नि देखेको।
देखेको।
अनि मम्मी जाऊँ नजाऊँ भनेर अनि यिनीहरूसँगै आएको थिएँ क्या म पनि। अनि
भनेपछि उहाँहरूले कुटेकै कारणले गर्दाखेरि यो घटना चाहिँ घटेको भन्न मिल्छ होइन?
हो, अब हुनसक्छ है, अब त्यो जुन पीडितले हुन्छ, अब मैले चाहिँ न्याय पाइनँ, यसै गरी अब कसैले वास्ता गरेनन् भन्ने उसको मनमा पसेर होइन त्यो गरेको पनि हुनसक्छ।
हजुर हजुर। तर हिजो पनि अरूले नै त्यो झुन्ड्याएको हो कि भन्ने पनि आशंका यहाँ कतिपयले गर्नुभएको छ। तपाईँलाई के लाग्छ? उहाँहरूले कुटेपछि अब अलिकति यो मान्छे अब सिकिस्त भइसक्यो, अब मर्छ नै, अब हामी जेल जाने भयो भन्ने चाहिँ अब आत्महत्या गरे जस्तो हिसाबले चाहिँ झुन्ड्याएको भन्ने कुरा हामीलाई अघि जानकारी दिनुभएको थियो।
त्यो चाहिँ
तपाईँलाई के लाग्छ?
त्यो बारेमा चाहिँ म चाहिँ खासै अब किटानी साथ चाहिँ भन्न सक्दिनँ है। अब उज्यालै थियो त्यतिखेर झुन्डिँदाखेरि। अब जुन त्यहाँ बस्नेहरू त धेर जस्तो अब हामी त घरमा हुँदैनौँ दिउँसो है।
हजुर।
अब त्यो ल्याएर राखेको हो कि अथवा ऊ आफै मरेको हो कि त्यो चाहिँ
जसरी मरे अर्थात् मारे तापनि कारण चाहिँ त्यही एउटा मात्रै छ, त्यही पिटाइ।
त्यति हो म हामीलाई थाहा भएको चाहिँ होइन।
अस्तिको दिन धुलो पिठो पार्नुभयो हिजो होइन, त्यो घटना घट्न गयो।
त्यही कारणले हुनसक्छ हुनु चाहिँ होइन। अब जे होस् सहन नसकेर हुनसक्छ, तर मारेर झुन्ड्याएको चाहिँ अब त्यो चाहिँ म भन्न सक्दिनँ है।
अब कस्तो कारबाही होस् भन्न चाहनुहुन्छ त नेपालको कानुन अनुसार तपाईँ? अब जुन उसको बच्चा पनि रहेछ, सानो बच्चा होइन?
अब कारबाही त जुन त्यो छोरा रहेछ, अब सानै रहेछ होइन, 17-18 वर्षको, अब जे होस् त्यो छोरालाई भए पनि न्याय त दिनु पर्यो नि त।
हजुर, पक्कै पनि।
सरकारले पनि हेरिदिन पर्यो होइन। दुःख पाएको
त्यो कुटाइ खानेहरूलाई चाहिँ जेल पठाउनु पर्यो परेन?
अब कुटाइ खाने त जुन दोषी छ नि, अब निर्दोष नपरोस् होइन, जुन दोषी छ, जुन पिट्ने अब उसकै कारणले हो भने चाहिँ अब त्यसले सजाय त पाउनुपर्छ, त्यही हो।
कुटाइ पिट्नेहरू पाउनु पऱ्यो होइन? हस्, धन्यवाद है।
हस्।
भोलि कुरा गरौँ, भोलि कुरा गरौँ। गर्नु पाएन, अति नगर्नु के, गर्नु पाएन, अति नगर्नु के। भोलि कुरा गरौँ, भोलि कुरा गरौँ, छोडिदे। गर्नु पाएन, अति नगर्नु है फेरि भन्दैछु नि मुजी।
ल अब भयो।
भोलि कुरा गरौँ, भोलि तपाईँ जानु त।
अब
यस्तो नि त बरु यहाँ सुन्नु।
होइन, मैले दुईचोटि कुटाइसकेँ होइन, मैले दुईचोटि कुटाइसकेँ, म चाहिँ छोडिदिएको।
है, तपाईँ जानु, तपाईँ कहाँ हो घर? तपाईँ जानु। भोलि कुरा गर्नलाई कसको गल्ती हो? देख्ने मान्छेले भन्नु।
एउटा कुरा सुन्नु होइन,
राति हुँदो यस्तो नगर्नु के, भोलि उज्यालोमा कुरो गरौँ, हो कि होइन? भोलि प्रत्यक्ष देख्छु नि, गर्छु नि, कसको गल्ती त्यसले भन्नुहोस्, त्यसले सजाय भोग्नुपर्छ। तर यस्तो तरिका होइन के हो, जहिले पनि यो टोलमा जहिले पनि
खाने।
को त्यस्तो हो?
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।